स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज म तपाईको लागि निकै नै महत्त्वपूर्ण जडीबुटी पानी अमलाको बारेमा जानकारी लिएर आएको छु। पानीअमला विशेष गरी हाम्रो पाल्पाको जङ्गलमा, त्यसैगरी गुल्मीको जङ्गलमा, पहाडतिरको जङ्गलमा प्रशस्त मात्रामा पाइन्छ र विशेष गरेर चाहिँ वन पाखामा घाँस दाउरा गर्न जाने व्यक्तिहरू, गोठालोहरूले चाहिँ पानी प्यास लाग्दा, तिर्खा लाग्दा पानीको कुनै मुहान भेटिएन, पानीको विकल्प छैन भने त्यसको बुटोलाई झरप्प उखल्नुहुन्छ र यसको दानालाई हल्का सफा गरेर करम करम चबाएर खानुहुन्छ, किनभने यसमा प्रशस्त मात्रामा पानी हुन्छ। यसमा अत्यन्त पानीको मात्रा धेरै हुने, लगभग 99% यसमा पानी हुने भएको हुनाले यसले डिहाइड्रेसनको समस्याबाट बचाउँछ। पानीको अभावले तपाईँको शरीरमा लु लाग्न सक्ने समस्याबाट तपाईँलाई बचाउँछ। त्यसै गरी यसको अर्को उपयोग भनेको जन्डिस भएका व्यक्तिहरूको लागि कमल पित्त, शरीर पहेँलो हुँदै जाने, आँखाको नानी पहेँलो हुँदै जाने, नङ पहेँलो हुने, अनि जसलाई चाहिँ कमल पित्त जन्डिस भन्छन् र त्यसको एकदमै ठेट आयुर्वेदिक उपचार बाहेक अन्य एलोपेथिक उपचार छैन। आयुर्वेदमा त्यसको उपचारको लागि कालीगेडी, पानीअमला, अनि त्यसै गरी तपाईँको आकाशबेलीको लहरा आदिको विशेष प्रयोग हुने गर्छ। त्यो मध्ये यो पनि पर्छ। यसको दानालाई चाहिँ मजाले मिचेर यसको रस निकालेर, जुस निकालेर पिउनाले कमल पित्तमा, जन्डिसमा फाइदा गर्छ। त्यसै गरी यसको दानालाई करम करम चबाएर खान पनि सकिन्छ, त्यसले पनि कमल पित्त वा जन्डिसमा फाइदा गर्छ। यसलाई सफा गरेर निकालेको जुस पिउनाले गर्मी महिनामा हुन सक्ने, गर्मीको कारणले उत्पन्न हुन सक्ने आँखा पाक्ने समस्याबाट पनि बचाउँछ, टाउको दुख्ने समस्याबाट बचाउँछ, त्यसै गरी लु लाग्ने समस्याबाट बचाउँछ, भाइरल फिभरहरूबाट बचाउँछ। यानि कि जति पनि रोगहरू गर्मी महिनामा शरीरमा पित्तको मात्रा वृद्धि हुनाले निस्किन्छ, आयुर्वेद अनुसार गर्मी महिनामा पित्तको मात्रा शरीरमा अटोमेटिकल्ली बढ्छ, जसको कारणले गर्दा हाम्रो शरीरमा गर्मीको कारणले उत्पन्न हुने रोगहरू उत्पन्न हुन्छ र त्यो रोगको कारणले हामीले दुःख पाउनुपर्ने हुनसक्छ। अत त्यसको शमन गर्नको लागि यस्तै शीतल चिजहरू जसमा पानीको मात्रा धेरै होस्, शरीरलाई शीतलता प्रदान गरोस्, त्यस्तो चिजहरूको सेवन गर्नुपर्छ। र यो एकदमै प्राकृतिक हो, यसमा कुनै पनि रासायनिक मल हालेको हुँदैन। यो एकदमै नेचुरली प्रकृतिमा आफै उम्रिन्छ, आफै फल्छ र एकदमै यसमा चाहिँ कुनै पनि प्रकारको मिलावट नहुने भएको हुनाले यो शुद्ध हुन्छ। त्यसैले यसमा हिलिङ प्रपर्टिज हुन्छ, यानि कि यसको सेवनले हाम्रो शरीरले पुनर्ताजगी प्राप्त गर्दछ, हाम्रो शरीर पुरै रिफ्रेस हुन्छ, हाम्रो शरीरको नसा नसा रिफ्रेस हुन्छ र हाम्रो शरीरले चाहिँ आफूलाई एकदमै फ्रेस भएको फिल गर्छ। यसको सेवन गर्नु भनेको चाहिँ हाम्रो शरीरलाई थप निरोगी बनाउनु, थप आरोग्यता प्राप्त गर्नु र आफ्नो आयु बढाउनु हो। त्यसैले हामीले चाहिँ गाउँघरमा वन जङ्गलमा त्यत्तिकै खेर जाने यो पानीअमलाको सेवन गर्न सुरु गरौँ। यो पानीअमला विशेष गरी बुटोलको हाट बजारमा पाल्पाबाट ल्याएर बेच्ने गरिन्छ, 50 रुपियाँ पाउ। अन्य सहर बजारमा पनि बिक्री हुन्छ, काठमाडौँतिर पनि चिन्ने मान्छेले किनेर खान्छन्, तर गाउँघरतिर यसलाई खासै मतलब राखिन्न। गाउँघरको मान्छेहरूले त्यो प्रशस्त मात्रामा पाइने भएको हुनाले यसको के नै उपयोग होला र भन्ने जस्तो ठान्ने गरेको पाइन्छ, तर वास्तवमा यो चाहिँ आयुर्वेदिक जडीबुटी नै हो। यसले पनि कमल पित्त, गर्मीको कारणले उत्पन्न हुने रोगहरू, टाउको दुख्ने रोगहरू आदिलाई फाइदा गर्छ। त्यति मात्र नभएर पिसाब पोल्ने समस्या छ, पिसाब तुरतुर हुने समस्या छ, थोपा थोपा गरेर पिसाब आउने समस्या छ, बवासिर भगन्दरको प्रब्लम छ भने पनि यसको सेवन ती सबै रोगहरूमा एकदमै लाभदायक हुन्छ। त्यस्ता रोगीहरूले पनि यसको सेवन गर्नाले ती रोगहरूबाट छिटै निको भई स्वस्थ जीवन प्राप्त गर्न सकिन्छ। भिडियो हेरिदिनु भयो, धन्यवाद। सब्सक्राइब, लाइक, कमेन्ट गरी मलाई साथ दिनुहोला। थप यस्तै आयुर्वेदिक जडीबुटीको बारेमा म तपाईँलाई यस युट्युब च्यानलमा जानकारी लिएर आउनेछु। धन्यवाद।